हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा जुन वडा अध्यक्ष पदको लागि तपाईँले उम्मेदवार दिइरहनु भएको थियो, विभिन्न दलबाट र स्वतन्त्र गरेर 12 जनाको उम्मेदवारीमा अहिले यो जित हासिल गर्नुभएको छ। यसअघि चाहिँ हार बेहोर्दै गर्दा अहिले जित हासिल गरेपछि यसलाई कसरी हेर्नु भएको छ?
जित भनेको त सबैलाई खुसीको कुरा हो। जित किन हुन्छ, कसरी हुन्छ भन्ने फेरि बुझ्नु नै पर्छ। जित भनेको जनता हातमा हुन्छ, नेताले काम गर्नुपर्छ भन्ने कुरा मेरो हो। र जनताले मलाई किन जिताए भने मैले चाहिँ कम्तीमा पदमपोखरी 12मा जित्नेले भन्दा हार्नेले धेरै काम गरेर देखाएपछि मलाई जनताले सबै चिने र मैले कम्तीमा जित्न सफल भएँ भन्ने कुरा हो। जनताले जनता काम गर्न सक्छ, त्यो मान्छे जित्न सफल हुन्छ भन्ने कुरा चाहिँ यो इतिहासले बताउँछ, त्यही नै हो।
जस्तो अब चाहिँ के लक्ष्य छ? अब कार्यकाल लगभग 2.5 वर्षको छ, आधी चाहिँ सकियो, यस बेलासम्म रिक्त थियो वडा अध्यक्ष पदको। अब यो समय छोटो समय अवधिभर तपाईँको लक्ष्य के छ?
मेरो लक्ष्य भनेको धेरै छ। यहाँ धेरै विकृति छ, पदमपोखरी भन्ने विकृति फैलिएको ठाउँ भन्ने धेरै इतिहास फैलिएको छ। त्यस कारण यसलाई चाहिँ कसरी निर्मूल पार्ने, यसलाई कसरी सही ट्र्याकमा ल्याउने र विकास निर्माण काम कसरी अगाडि बढाउने र विकास कसरी गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। त्यस कारणले विकास गर्नुपर्छ, बाटो होस्, तपाईँ पानी होस्, शिक्षा, स्वास्थ्य, रोजगार, हरेक चिजमा हामी जोडिन सक्यौँ भने, गुम्बाहरू हरेकमा जोडिन सक्यौँ भने हाम्रो विकास त्यही हुन्छ र त्यो जनताले चाहे पनि त्यही हो, हामीले गर्ने पनि त्यही नै हो। त्यस कारण म त्यसमा कटिबद्ध रूपले अघि बढ्नेछु। म जनताको बाचालाई जनताको बिचमा गएर मैले जुन बाचा गरेको छु त्यो बाचा म पुरा गर्नेछु। 2 वर्षको अवधि छ। 84मा अर्जुन तिवारीले चाहिँ उम्मेदवार दर्ता गर्दाखेरि भोट माग्न घरमा जान नपर्ने खालको चाहिँ म काम गरेर देखाउँछु भन्ने मेरो भनाइ हो।
जस्तो विकृति भन्नुभयो, ठ्याक्कै यो ठाउँमा विकृति के पाउनुभएको छ, त्यो कस्तो किसिमको विकृतिलाई चाहिँ तपाईँले न्यूनीकरण गरेर एउटा पदमपोखरीलाई फरक बनाउनु चाहिँ यो सिक्रेनी हेटौँडा 12ले?
त्यो भन्ने कुराहरू हिजोको दिनमा तपाईँको जति तपाईँको पदमपोखरीमा चाहिँ बाहिरी मान्छे नराम्रो नजरले हेरेका छन् नि, त्यसलाई तपाईँको चाहिँ राम्रो छ पदमपोखरी। पदमपोखरी जस्तो सुन्दर ठाउँ कुनै पनि छैन। पदमपोखरी तपाईँको त्यस्तो बिग्रिएको ठाउँ होइन। पदमपोखरी तपाईँको चाहिँ एउटा असल ठाउँ हो भन्ने खालको चाहिँ एउटा चाहिँ सबैको मनमा सोच पस्ने गरी यो ठाउँलाई तपाईँको एउटा चाहिँ कम्तीमा एउटा नमुना योग्य तपाईँको चाहिँ वातावरण बनाएर र यसलाई चाहिँ विकास पनि त्यही ढङ्गले र हरेक चिजमा तपाईँको चाहिँ पदमपोखरी सही छ भन्ने खालको चाहिँ एउटा वातावरण बनाउनु चाहिँ मेरो सोच छ।
अर्जुन तिवारी वडा अध्यक्ष अब पदमा जितिरहँदाखेरि अब वडा अध्यक्ष भइसकेपछि अर्जुन तिवारीले फरक गर्दैन, एउटा जनतालाई जसरी मत दिनुभयो विश्वास दिलाएर, त्यो विश्वासको कदर गरेर चाहिँ एउटा यो हो मेरो ल भनेर चाहिँ एउटा विश्वास दिलाउने बाटो के छ थोरै अब अन्तिममा?
मैले भनिसकेँ तपाईँलाई, मैले भनिसकेँ जनतालाई चाहिँ सरल ढङ्गले हामीले चाहिँ वडामा काम गरिदिनुपर्छ। जनतालाई तपाईँको दुःख दिनु हुँदैन। हरेक चिजमा तपाईँको चाहिँ हामीले हातेमालो गरेर काम गर्नुपर्छ। अध्यक्ष भनेको जनताले बनाएको अध्यक्ष हो। अध्यक्ष त्यसै बन्ने होइन। जबसम्म जनताले तपाईँको रगत र पैसालाई भिजाएर तपाईँको भोट दिन्छन्, त्यसलाई चाहिँ किन दिन्छन् भनेदेखि जनता काम गर्न दिन्छन् र जनताको काम जसले गर्न सक्छ, जनतालाई जसले रिझाउन सक्छ त्यसले जित्ने हो र जनताले पनि जसले राम्रो काम गर्छ त्यसलाई भोट दिने हो। त्यस कारणले जसले म 84 मैले अहिले भनिसकेँ, 84मा चाहिँ मैले उम्मेदवार दर्ता गर्दाखेरि मैले प्रत्येक घरमा जान नपर्ने गरी अर्जुन तिवारीले उम्मेदवार दर्ता गरेको रहेछ, त्यस कारण दुईटै बहुमतले चाहिँ जिताउनुपर्छ भन्ने खालको चाहिँ सोच बनाएर, त्यस्तो खालको भिजन ल्याएर, त्यस्तो खालको विकास गराएर जनताको बिचमा जान्छु भन्ने चाहिँ मेरो सोच हो र त्यो म गरेर देखाउँछु पनि।
यतापट्टिबाट है।
लाउनु रे त्यो बच्चाले। हाम्रो गाउँबाट आइपुग्ने ठिक पार्छ हामीले त। हो। भाइ, हाम्रो गाउँबाट आउँदा ठिक पार्छ हामीले त भाइ, हामीले हाम्रो गाउँबाट आउँदा ठिक पार्छ। भयो।